ल हेलो, कति टाढा पर्छ सभा पोखरी भन्नुहोस् त? टाढै। कुन बाटो जान्छ, यो हो कि यो माथिल्लो? यो हो। हजुर।
मासु, भात, जाँड रक्सी, बियर, रम।
7 बजीतिर खाँदबारीदेखि हिँड्यौँ, अहिले चाहिँ ठ्याक्कै 4-5 बज्न आँटिसक्यो। अब फक्वा भन्ने गाउँमा आजको स्टे हुनेवाला छ, तर त्यो गाउँ चाहिँ अझै पनि साथीहरू कहाँ छ यहाँ माथि, अब जङ्गलको बिचमा रहेको छ साथीहरू। यहाँ तल पनि गाउँ बस्ती छैन अहिले होइन, धेरै टाढा आइसक्यौँ, यहाँदेखि माथि पनि छैन। Hello everyone, welcome back to my channel and new video. आजको न्यू भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी गइरहेको छ सभा पोखरी है त। सभा पोखरी जाने क्रममा रहेको छ। त्यसै क्रममा चाहिँ हाम्रो आजको यात्रा चाहिँ खाँदबारीबाट रहेको थियो। अनि खाँदबारीबाट अहिले चाहिँ हामी बारबिसेको नजिकै रहेको छ। बारबिसे चाहिँ यहाँ परतिर रहेको छ है त। बारबिसे पुग्न आँटिरहेको छ। मेरो साथमा रहेको छ क्यामराम्यान भिलेज बोय सुनिल है त, उसको साथमा रहेको छ। आज चाहिँ हामी हाइकिङ क्याम्पिङको लागि नै निस्किसकेको छौँ, त्यो नि सभा पोखरी स्थितमा है त। सभा पोखरी पहिला पनि गएको हो, तर यो बारबिसेको बाटो चाहिँ हामी कहिले गएको थिएनौँ। अनि अहिले चाहिँ एक्सपिरियन्स पनि लिने, जस हाइकिङको मजा लिने भनेर चाहिँ आज चाहिँ हामी बारबिसेको बाटो हुँदै गइरहेको छ, जाने क्रममा रहेको छौँ। अब ढिलै नगरिकन लाग्नुपर्ने हुन्छ है त, यस्तो बाटो हुँदै हुँदै। भोटी खोला पुल भन्ने ठाउँमा आइयो है त। यहाँदेखि अब उता जाऊँ, यहाँदेखि माथि जाने बाटो पनि रहेछ है। यहाँदेखि अब हामी चाहिँ नयाँ नयाँ भएको हुनाले हामीलाई चाहिँ अब जानकारी छैन है त। ठाउँ चाहिँ यस्तै छ। ल ल साथीहरू देखिहाल्नुभयो, अरू अरूहरू पनि आउँदै हुनुहुन्छ। ब्रदर चाहिँ अघि हिँडिसक्यो, म चाहिँ यही तरिकाले हिँडिरहेको छु। वा, भोटी खोला सभा पोखरी जाने बाटो। ल साथीहरू देख्न सक्नुहुन्छ है, सभा पोखरी जाने बाटो चाहिँ यही रहेछ है त। कति भनिएको छ त? बाराबिसे बजार 555 मिटर उचाइ, बाराबिसेदेखि सिकिदिम 9450 किलोमिटर सभा पोखरी जाने बाटो है यहाँ देखाइएको छ। ल साथीहरू, ल ब्रदर चाहिँ यहाँ छ। सोधपुछ। हेलो हेलो, कति टाढा पर्छ सभा पोखरी भन्नुहोस् त? टाढै। कुन बाटो जान्छ, यो हो कि यो माथिल्लो? यो हो। ल ल यहीँदेखि लागौँ, ल ल बिस्तारै लागौँ। ल हजुरहरू, ल हजुर, अरू टिमहरू हाम्रो गइसक्यो, सबै लागिसक्यो। लास्टै गाह्रो भइरहेछ ल। यो चाहिँ मेन बारबिसेको बजार चाहिँ यस्तै यस्तै रहेछ है त। ल ब्रदरको यति धेरै सामान बोकाइ भइरहेछ, मेरो पनि धेरै नै छ सामानहरू त। आम्मामा। के भनेको?
मजा छ नि, मजा।
यतापट्टि आउँ। यो बारबिसे बजार चाहिँ अब सुन्नु मात्रै सुनिएको थियो है, आज चाहिँ प्रत्यक्ष हामीले जस्ट भिजिट गरिरहेको छ है त साथीहरू। ल
मैले त्यहाँ परै सकिएछ, कति सानो भनेको त।
त्यही त, अझै ठुलो रहेछ नि त। ल यहाँ ठुल्ठुलो पसलहरू पनि रहेछ। ल साथीहरू, यही तरिकाले बिस्तारै बिस्तारै जानेछ है। ल साथीहरू, यही तरिकाले हामी चाहिँ हिँडिरहेका छौँ। हामीलाई चाहिँ लास्टै भोक पनि लाग्यो। ओ ब्रदर, रोड त यहाँ माथि छ त यार, पारी पारी सिँढी। ल भोक लाग्यो भने होइन, यहाँनिर किचन भइहाल्यो होइन। ठाउँ चाहिँ यस्तै छ ल साथीहरू। यो चाहिँ के ठाउँ हो भनेर थाहा छैन है हामीलाई। अब यहाँनिर चाहिँ एउटा झोलुङ्गे पुल पनि रहेछ। ल यहीँ एकछिन विश्राम गरौँ, विश्राम गरेर खाना नास्ता खाइदिउँ है, भोक पनि लागिरहेछ।
के पर्छ होइन।
लास्टै गाह्रो।
तिमीहरू सब्जी।
ल सोधा त भाइ, यो के ठाउँ हो?
गाउँको नाम के हो? के चाहिँ?
के हो गाउँको नाम?
लुन्डु।
के भन्यो?
लुन्डु।
लुन्डु गाउँ। ल लुन्डु गाउँमा आइयो है त। ल खाजा नास्ता अब सोधेर अब खाजा नास्ता खाने छ है त।
चटपटे मात्रै।
थुक्पा आयो, थुक्पा।
खाजा खाएर बरु।
लास्टै गर्मी।
फोनहरू गर्नु।
खाजा नास्ता खाएर हिँडिसक्यौँ भन्नुपर्छ है त। अघि हामीले देखाएको जुन ब्रदर अघि हिँड्दैछ यो परतिर है त, यो परतिर जानु नपर्ने रहेछ। अनि हामी चाहिँ यहाँदेखि सिधै जानुपर्ने हुन्छ है त। सिधै सिधै बाटो छ अरे। ल यो तरिकाले हिँडिसक्यौँ। ल गाह्रो छ यार यो हाइकिङ गर्न, पैदल यात्रा चाहिँ एकदमै च्यालेन्जिङ हुने रहेछ क्या, लास्टै गाह्रो हुने रहेछ। अब के गर्नु साथीहरू, हिँडिसक्यो, हिँडिसकेपछि त जानु त पऱ्यो। वाउ होइन त ब्रदर, हिँडिसकेपछि जानु त पऱ्यो होइन। पैदल यात्रा फेरि च्यालेन्ज गरेको आज चाहिँ हामीले।
बब्बाल भएर क्या, यस्तो नेक्स्ट लेभल एक्सपिरियन्स। खुट्टा पनि हल्का हल्का दुखिरहेको तर यो खोइ यो अर्कै होला सभा खोला उता।
यो कुन खोला हो कुनी? ल बब्बल छ। ल यो पारी चाहिँ तारिराख्नु परेन है त हामी। ल देखिहाल्नु भयो ठाउँ यस्तै छ। यो तरिकाले अघि बढिरहेको छ है त। ठुल्ठुलो टिफरहरू यहाँनिर चाहिँ के हो, हाइड्रो हो कि रोड सञ्चालन भइरहेको रहेछ। हामी एकैछिन यहाँनिर यो गाडीलाई चाहिँ पठाइहाल्छौँ है त। ल यत्रो यत्रो गाडी छ। ल ल साथीहरू लाग्यो। अब चाहिँ बिच रोडदेखि जाँदा नि केही फरक पर्दैन, हिँड्दा पनि गाह्रो छ नि साथीहरू, गाह्रो छ। ओ अनि अब चाहिँ जुन चाहिँ हाम्रो यो टार्गेट चाहिँ कहाँ अरे आज?
रमाइलो पनि। फक्वा गाउँ।
फक्वा गाउँ भन्ने रहेको छ अरे यहाँदेखि माथि होइन। त्यो गाउँसम्मको आजको यात्रा चाहिँ हुन्छ लगभग।
आज त्यहाँ पुग्यो भने भोलि हामी सभा पोखरी पुग्छौँ।
लगभग यहाँको बासिन्दाहरूले चाहिँ अहिले यो के गाउँ भन्दै थियो भाइले होइन, के गाउँ बिर्से है त, अघि लन्डुवा के त्यस्तै थियो होला होइन, जस्तो अघि भनेको छौँ।
खोइ लोन्डुवा हो कि
त्यो गाउँदेखि चाहिँ अघि बढिसकेको छ। अब त्यो साथीहरू 2-3 घन्टै लाग्छ भनेर भन्दै हुनुहुन्छ होइन। हेर के कति टाइम लाग्छ। अनि बाटोहरू अब यस्तै यस्तै रहेको छ, हेर्दै गर्नु होला साथीहरू हो। ल साथीहरू हामी चाहिँ यही तरिकाले जाने क्रममा रहेको छ है त। ल यहाँ देख्न सक्नुहुन्छ त बब्बल झोलुङ्गे पुल। अनि ब्रदर अघि अघि हिँड्दैछ है त। ल कुकुर पनि रहेछ। अनि यो चाहिँ ठ्याक्कै यहाँ पानी चाहिँ यहाँ तल गइरहेको छ, हामी चाहिँ यो बाटो हुँदै आइरहेको छ है त। ल बब्बल छ ठाउँ चाहिँ। ल ल यो तरिकाले बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ल यहाँ डगी पनि रहेछ। बारी यत्रो यत्रो बोकिरहेछौँ। फक्वा गाउँको टार्गेट अझै पनि धेरै लामो छ। जे भए पनि यहाँदेखि एउटा बाटो छ है त, यो बाटो हुँदै जानुपर्ने होला सायद जस्तो लागिरहेछ।
खै माथि
अनि ब्रदरले चाहिँ यहाँनिर एकैछिन सोध्ने अरे, सोधपुछ गर्ने अरे है। ल कुकुर पनि यहाँनिर रहेछ।
फक्वाको जाने बाटो कुन हो? त्यो उताकै हो, उतै जाने।
उतै अरे?
उतै
ओके ल हिँडौँ।
माथि पनि चढ्छ खतरमा गर्छ, नयाँ हुनु गाह्रो छ नि।
अनि ल साथीहरू यही अरे है, यहाँदेखि लाग्यो हिँडियो। साथीहरू लास्ट गाह्रो पऱ्यो, पसिना हाई। एकछिन यहाँ रेस्ट गरौँ है। यहाँ चौतारा पनि ठ्याक्कै रहेछ है। यहाँ गले लास्टै थकित भयो। ए हामीले चाहिँ यो ब्याग चाहिँ एक्सचेन्ज गरेर बोकेको है त। जस्ट अलिक ब्रदरको हल्का अलिकति चाहिँ वेट बढी रहेछ, त्यो भएको हुनाले साटेर बोकिरहेछौँ। अहिलेको टाइम चाहिँ 5 बज्न आँट्यो, 4:52। लास्टै गाह्रो भयो। अनि साथीहरू बाटो चाहिँ यस्तै छ है त। अघिसम्म चाहिँ हामी रोडको बाटो आइरहेको थियौँ है त। खाँदबारीदेखि चाहिँ हामी आज बिहान 7 बजीतिर हिँड्यौँ है। 7 बजीतिर खाँदबारीदेखि हिँड्यौँ। अहिले चाहिँ ठ्याक्कै 4-5 बज्न आँटिसक्यो। अब फक्वा भन्ने गाउँमा आजको स्टे हुनेवाला छ। तर त्यो गाउँ चाहिँ अझै पनि साथीहरू कहाँ छ, यहाँ माथि अब जङ्गलको बिचमा रहेको छ साथीहरू। यहाँ तल पनि गाउँ बस्ती छैन अहिले होइन, धेरै टाढा आइसक्यौँ। यहाँदेखि माथि पनि छैन। अहिले चाहिँ ठ्याक्कै 5 बजिसक्यो भन्दा नि भयो है। अब एकैछिन रेस्ट गर्ने हो। साथीहरू अहिले चाहिँ हामी सिकिदिम भन्ने गाउँमा आइसकेको छ है त। यहाँबाट माथि फक्वा भन्ने गाउँ चाहिँ अझै टाढै रहेछ है त, 5 किलोमिटर प्लस चाहिँ अझै पनि रहेछ। त्यसै कारणले हामी चाहिँ जाने सम्भव रहेन। पानी पनि परिरहेछ है त। यहाँ परतिर चाहिँ सिकिदिमको स्कुल रहेछ। यहाँ ब्रदर अघि हिँडिरहेछ। अब हेरौँ बस्ने होमस्टेको सेवा सुविधा कहाँ छ बुझ्नुपर्ने हुन्छ है त हामीले।
लास्टै गाह्रो छ साथीहरू। हेलो ब्रदर, पानी परेर बिजोग है। कता होला? यतै होला। ल हिँडौँ न त। ल साथीहरू, यही साइडदेखि हामी जानेछौँ। अब फर्स्ट अफ अल हामी चाहिँ यहाँनिर होमस्टेको व्यवस्था गर्नेछौँ अनि खाने बस्ने के छ कस्तो छ बुझ्नुपर्ने हुन्छ। अनि यो सिक्किम भन्ने ठाउँमै आजको स्टे हुनेवाला छ साथीहरू। फकुवा होइन, फकुवा भन्ने ठाउँ स्थितमा चाहिँ हामीले पुग्न आँट आएन है, सम्भव पनि रहेन। कति भइसक्यो? 5-6 भइसक्यो होला लगभग। ल हामी चाहिँ होटल खोज्दै खोज्दै हिँडिरहेका छौँ।
ओहो, भाइ बहिनीहरू अनि
हेलो हेलो, हामी त होटल खोज्दै हिँडिरहेछौँ।
यो
बस्ने व्यवस्था यहाँ माथि पाइन्छ?
के चाहिन्छ तपाईँहरूलाई?
हजुर,
मासु भात, जाँड रक्सी, बियर रम।
बस्ने व्यवस्था चाहिँ?
बस्ने व्यवस्था पनि पाउँछ।
ए,
के डबल कि सिङ्गल तपाईँहरूलाई?
हामी त डबलै हुन्छ नि।
डबल?
हजुर।
त्यस्तो पाउँदैन।
फाइनली साथीहरू हामी चाहिँ हाम्रो वासस्थानमा आइसक्यौँ भन्नुपर्छ है त। वा ल, सिक्किममा चाहिँ हामी आज स्टे गर्नेवाला छौँ।
सिक्किमको बसाइ।
देख्न सक्नुहुन्छ हाम्रो सामानहरू। सामानहरू चाहिँ अब कति कति किलोको छ भनिदिउँ त ब्रदर? यो 22 किलो जति छ होला होइन, त्यो 20 जति छ, 20-22 किलो बोकेर हिँडिरहेको छ।
यो 22 होला मेरो अनुमान, त्यो 20।
त्यसै कारणले चाहिँ आज चाहिँ फकुवा भन्ने ठाउँ स्थितको टार्गेट थियो, तर त्यो ठाउँ चाहिँ असफल भयो। यो सिक्किम भन्ने ठाउँमा चाहिँ हामी स्टे गर्नेवाला छ साथीहरू है। अब रेस्ट गरौँ। यहाँनिर चाहिँ अब चार्जिङको सेवा सुविधा अनि सुत्नेको पनि टक्कै एसीवाला बेड हामीले पाइसकेका छौँ। जे भए पनि हामीलाई त भुइँमै भए पनि ठिकै छ होइन, तर जे भए पनि यहाँनिर बेड छ, यो बेडमा हामी स्टे सुत्नेवाला छौँ। अनि यहाँदेखि देखिने भ्यू चाहिँ वा ब्युटी बब्बल यार। यहाँ पारी त ओ खतरा खोला पो रहेछ त।
खोला परेछ यार।
अझै बिहान यहाँको लुक चाहिँ बब्बल देखिन्छ होला है।
खुल्यो भने।
ल बब्बल देखिरहेको छ। यहाँतिर चाहिँ प्लान्ट पनि रोप्नु भएको रहेछ, फुल पनि है। वा ल साथीहरू, ल हाम्रो सारसामानहरू चाहिँ लत्थालिङ्ग छ साथीहरू, लत्थालिङ्ग। ल देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ कपडा सपडा खोज्दाखेरि चाहिँ सबै निकालेको छौँ अहिले चाहिँ। अनि बिस्कुट खाने भन्ने हामीले चाहिँ प्लान गऱ्यौँ। अनि यो चाहिँ के पो क्रिम जस्तै हो नि, केक, केकै भन्ने रहेछ यो चाहिँ।
केक जस्तै।
अब यसलाई चाहिँ खाइदिउँ न त। वा ब्रदर पनि त्यहाँनिर खाने, म पनि यहाँनिर खाने। वा भोकको बेलामा त दामी छ। वा दामी हो। अब यहाँनिर खाजा खाइरहेको छौँ। अब एकैछिन रेस्ट गरेर बस्ने हो। अनि चाहिँ भरे माम कति बेला पाक्छ होइन, माम पाकिसकेपछि माम खानुपर्ने हुन्छ। साथीहरू अहिलेसम्म हामी चाहिँ रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि अब चाहिँ माम पनि पाकिसक्यो अरे, माम खान जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि हेरौँ है त साथीहरू बाहिरी भ्यू। ए यहाँनिर चाहिँ लाइटिङ बालिरहेछ। वाउ, ल यहाँनिर प्लान्ट चाहिँ बब्बल फुल चाहिँ देखिरहेछ। अनि ब्रदर यहाँनिर छ माम खानालाई रेडी,
तर मेरो इलाका होइन त्यो फेरि यता अरुणदेखि चाहिँ यता मात्र हो मेरो। त्यहाँ हुन्थ्यो नि त्यो साबाङ, पेपुवा, चोप्टे तिनीहरू त
सबै डुल्नु भएको छ।
अब मेरो एरियै त्यो हो। भालुको मासु, भालु मारेर मैले।
फाइनल्ली साथीहरू अहिले चाहिँ माम खाएर पनि म आइसकेँ, ब्रदर पनि आउँदैछ है त। ल पनि भन्दा नभन्दा आइसक्यो। कस्तो लाग्यो खाना आजको?
बवालै थियो।
बबल याम्मी मिठो,
गाउँतिर पनि यतिको सर्भिसिङ ठिकै हो क्या।
जस बबल मिठै थियो है। ल साथीहरू यो होटल चाहिँ के होटल हो होइन, अब बिहानै हेरौँला कुन होटल के होटल भनेर। त्यो साथीहरू अब चाहिँ हामी पनि अब स्लिपिङ त कुङलिङ गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, किनकि अब लास्टै जस अब यति धेरै भारी बोकेर हिँडेको होइन। फेरि हामीले कति जति हिँड्यौँ ब्रदर भनिदिनु त, कति किलोमिटर जति लगभग?
आज?
लगभग भनेको 30, 30-35 नपुग्यो, 32सम्म।
30-35। 30-32 किलोमिटर जति चाहिँ हामीले आज ट्राभल गरेको छौँ, त्यो पनि पैदल यात्रा। हामीले चाहिँ पैदल यात्रा गर्नुको रिजन भनेको चाहिँ साथीहरू, अब जुन चाहिँ पैदल यात्रा खाँदबारीदेखि जुन चाहिँ हाम्रो जिल्ला सदरमुकामदेखि चाहिँ होइन, कति टाइममा चाहिँ सवापोखरी पुग्न सकिन्छ भनेर त्यो पनि अवलोकन एक्सपिरियन्स गर्नलाई होइन, त्यसको लागि चाहिँ हामी हिँडेको। नत्र भने चाहिँ हामी गाडीदेखि नै चढ्न सक्थ्यौँ है। हामी पैसा बिना त्यस्तो गरेर आएको चाहिँ होइन, तर हामीले चाहिँ जस्ट पैदल यात्रा गर्नुको मजा छुट्टै बेग्लै खालको एक्सपिरियन्स लिनलाई चाहिँ हामीले यो टाइपले चाहिँ पैदल यात्रा गरेको छौँ साथीहरू। त्यो आजको स्टे यहीँ हुनेवाला छ। ब्रदरले यहाँनिर ओछ्यान गरिसक्यो। के हो ब्रदर, ओछ्यान गरेको?
आफै गर्नु पर्दो रहेछ।
हँ? ए, के भन्नुभयो?
आफै गर्नु पर्दो रहेछ।
गर्दा हुन्छ, त्यो ओछ्याउँदा हुन्छ भन्नुभयो?
ओढ्ने पुगेन भनेर भन्नु न भन्नु।
ए ओके ल, हामी आफै नै अब, किनकि हामी त अब जस्ट क्याम्पिङ गर्दाखेरि आफै कति यस्तो गर्छौँ नि होइन। ठिक छ त।
भोलिदेखि यस्तै हो।
ल साथीहरू, यहाँनिर बेड पनि मिलाइसक्यो ब्रदरले। ल मिलाइसकेपछि अब चाहिँ सुत्ने हो साथीहरू। ओके गाइज, आजलाई गुड नाइट, अब बिहानै भेटौँ है त। Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे रहेको छ है त। हामी चाहिँ जुन हिजो बसेको होमस्टेदेखि चाहिँ अहिले बिहान हामी चाहिँ चेकआउट भएर निस्किसकेको छ है त। त्यहाँनिरको वातावरण चाहिँ अब देखाउनु पर्यो भनेको, तर पानी बिहानै पर्दियो। पानी परेपछि त अब यस्तोमा अलिकति जस राम्रो देखिन्न भनेर त्यत्तिकै हामी चाहिँ निस्किदियौँ अफ क्यामेरा भन्दै। ल साथीहरू, जे भए पनि बब्बललाई स्टे गर्ने ठाउँ पनि अनि त्यहाँको सेवा सुविधा पनि एकदम बब्बल लाग्यो है। यतिको ठाउँमा अब जस खानापिना पनि बब्बलै खुवाउनु भएको थियो, खुसी लाग्यो भन्दै आज चाहिँ हामीले चाहिँ सरसामान चाहिँ यो तरिकाले प्याक गरेर हिँडेको छौँ है।
राम्रो छ क्या सजिलो ठाउँ।
किनकि अब यहाँदेखि माथि त पानी परिरहेछ, झरी परिरहेछ, अनि फेरि जङ्गलको बाटो हुन्छ। यो रोड चाहिँ कहाँसम्म जान्छ I don't know, तर जुन चाहिँ यो सिकिदिम भन्ने ठाउँ स्थितमा हाम्रो स्टे रहेको थियो, अब यहाँबाट माथि चाहिँ 5 किलोमिटर पछि चाहिँ फकुवा भन्ने गाउँ पुग्ने रहेछ। त्यो साथीहरू अब फकुवा गाउँ पुगेपछि भेट्नुपर्छ, अनि त्यहाँदेखि उकालो के कस्तो आउँछ हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। फाइनली साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ फकुवा गाउँ स्थितमा है त। फकुवा भन्ने एउटा गाउँ बस्ती चाहिँ यहाँ परतिर देखिरहेछ है। अनि देख्न सक्नुहुन्छ अझै ठुलो गाउँ चाहिँ यहाँ पारी छ जस्तो छ, देख्न सक्नुहुन्छ बादलभित्र लुकेको गाउँ है त। यहाँ चाहिँ खोला नाला झरनाहरू पनि रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ तल एउटा झोलुङ्गे पुल पनि रहेछ, त्यो पुल हुँदै तारेर जानुपर्ने हुन्छ अहिले एकछिनपछि चाहिँ। अहिले चाहिँ हामी एकैछिनलाई यहाँनिर रेस्ट गरिरहेछौँ साथीहरू। हाम्रो सरसामान यहाँनिर छ अनि ब्रदर यहाँनिर छ। यो गाउँको खोजी हिजोदेखि थियो है,
यहाँसम्म आउने भनेको बस्न सकिएन।
त्यो त सकिएन। ल साथीहरू, त्यही हो फकुवा गाउँमा पनि आइयो। अब यो गाउँबाटको नेक्स्ट भिडियो आउनेछ। तपाईँहरूलाई यो चाहिँ जुन सवापोखरीको यात्रा ब्लग भिडियो के कस्तो लागिरहेछ, लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब चाहिँ नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ। अबको यात्रा अझै पनि डेन्जर रिस्की हुनेवाला छ। यो त अब गाउँघर भइहाल्यो होइन, लेक स्थितमा अब डाँडाकाँडा पुरा अब हुन्छ नि, बोट बिरुवाहरू पनि खासै पाइन्न। लेक चढिरहेको छ साथीहरू सवापोखरी भन्ने ठाउँ स्थितमा। त्यो साथीहरू लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। Okay, tata, bye bye everyone.